नमस्ते, जोजो भ्लगमा स्वागत छ। म रूपन तामाङ। मलाई धेरैजना साथीहरूले सामाजिक सञ्जालहरूमा चाहिँ यो ट्रेनिङ भिसा कस्तो हुन्छ भनेर चाहिँ म्यासेज गरिराख्नु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो। अनि आज चाहिँ मैले एकजना नेपाली जो चाहिँ नेपालदेखि ट्रेनिङ भिसामा आएर 3 वर्षको कार्यकाल आफ्नो सकेर त्यस पछाडि चाहिँ अहिले एसएसडब्लु भिसामा चाहिँ आफ्नो भिसा चेन्ज गरेर चाहिँ जापानमा कार्यरत हुनुहुँदो रहेछ। अनि केही समय अगाडि चाहिँ म नेपालीहरूको एउटा इभेन्टमा गएको थिएँ। अनि उक्त इभेन्टमा चाहिँ उहाँसँग भेटघाट भयो। भेटघाट भइसके पछाडि चाहिँ चिनजान गर्दै जाने क्रममा चाहिँ उहाँ चाहिँ ट्रेनिङ भिसादेखि जापान आउनु भएर त्यस पछाडि अहिले चाहिँ एसएसडब्लु भिसामा चाहिँ उहाँले आफ्नो भिसा चेन्ज गरेर काम गरिराख्नु भएको रहेछ। अनि यसै विषयको पेरिफेरीमा रहेर मैले उहाँसँग गरिएको कुराकानी यहाँहरूमा आज राख्न गइरहेको छु। सो अन्तिमसम्म हेरेर यहाँहरूलाई केही जान्न बुझ्न र केही थाहा नभएको कुराहरू र केही बुझ्न मन लागेको कुराहरू छ भने चाहिँ यहाँहरूले सहजै रूपमा कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। भन्छु दाइ, स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्कार है, नमस्कार भाइ।
ल नमस्ते हजुर।
मेरो परिचय, मेरो महेश मुक्तान हो।
दाइको परिचयबाट जाउँ न सुरुमा है।
मेरो घर चाहिँ मकवानपुर हेटौँडा हो है। अहिले चाहिँ म जापान आएको चाहिँ 4 वर्ष भयो।
हजुर,
हजुर।
सुरुमा आउनु हुँदाखेरि चाहिँ ट्रेनिङ भिसाबाट आउनु भएन, कस्तो हुँदो रहेछ यो ट्रेनिङ भिसा भनेको चाहिँ?
हजुर, ट्रेनिङ हो। ट्रेनिङ भिजा भनेको चाहिँ यो 3 वर्षको भिजा हुन्छ।
हजुर।
अनि यो 3 वर्षभित्र चाहिँ यो ट्रेनिङ भिजाको चाहिँ यो रुल्स के छ भन्दाखेरि चाहिँ होइन, अनि यो एसएसडब्लु भन्दा चाहिँ यो सुरुमा चाहिँ कम्पनीहरू चेन्ज गर्न नमिल्ने भन्दो रहेछ होइन।
हजुर। हजुर।
डाइरेक्ट त्यो कुनै कारणवश चेन्ज गर्न नमिल्ने भन्ने रहेछ। अनि यो सेलरीहरू पनि त्यो कम्पनीको यस्तो हुने रहेछ कि 3 वर्षको कन्ट्र्याक्ट हुन्छ, त्यसभित्र चाहिँ हामीले त्योभित्र चाहिँ आफ्नो मन खुसीले कम्पनीहरू चेन्ज गर्न नमिल्ने भन्दो रहेछ होइन।
हजुर। हजुर।
त्यस्तै हो। तर जबसम्म एसएसडब्लुमा जाँदैन नि, अलिकति एसएसडब्लु भन्दा चाहिँ अलिकति ट्रेनिङ भिजा चाहिँ अलिकति असहज हुने रहेछ कि, त्यस्तो फिल भएको छ मलाई चाहिँ।
हजुर। यो ट्रेनिङ भिसाबाट एसएसडब्लुमा जानलाई चाहिँ कतिको सहज हुँदो रहेछ दाइ यो?
भने यदि ट्रेनिङ भिजामा चाहिँ छ भने चाहिँ यो स्वत होइन, एसएसडब्लु जुन काममा फिल्डमा आएको छ नि त्योबाट स्वत आफै एसएसडब्लुमा चेन्ज हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ
भने इक्जामहरू केही पास गर्नु पर्दैन हामीले?
इक्जाम चाहिँ पहिला 1 वर्षमा एकचोटि हुन्छ ट्रेनिङ भिजाको, फेरि 2 वर्षपछि फेरि त्यही कामको
हजुर।
फेरि इक्जाम।
एसएसडब्लुको लागि चाहिँ त्यो ट्रेनिङ भिजाको इक्जाम हुन्छ, त्यही कामको इक्जाम भएर फेरि एसएसडब्लुमा स्वत आफै चेन्ज हुन्छ।
अहिले हजुरले चाहिँ जुन कम्पनीमा काम गरिराख्नु भएको छ नि, पहिला पनि त्यही कम्पनीमा काम गर्नुभएको कि ट्रेनिङ भिसामा फाल्टै कम्पनी, अहिले एसएसडब्लुमा फाल्टै कम्पनी, के हो दाइ?
हजुर, अहिले चाहिँ म फाल्टै कम्पनी हो।
फाल्टै कम्पनी। के फरक पाउनुभयो एसएसडब्लु भिसा र जुन ट्रेनिङ भिसामा?
सेवा सुविधाहरू चाहिँ ट्रेनिङभन्दा चाहिँ अलिकति सेलरी पनि हाई हुन्छ होइन, सेलरी पनि हाई हुन्छ।
हजुर।
मलाई मानव कम्पनीहरू चेन्ज गर्नु पऱ्यो भने सजिलो हुन्छ कि भनौँ न, अरू कम्पनीले पनि इन्टरभ्यू लिँदाखेरि चाहिँ अनि यो एसएसडब्लुले चाहिँ अनि छुट्टै सहज तरिकाले लिने सम्भावना बढी हुन्छ कि।
हजुर।
ट्रेनिङ भिजाले चाहिँ अलिकति नै त्यो भिजा नै अलिकति त्यो हेर्ने नजर नै भनौँ न, अरू कम्पनीले पनि यो अलिकति काम सिक्दैछ होइन, यसले अलिकति जाने छैन भन्ने तरिकाले बुझिन्छ कि।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ
नेपालदेखि आउनु हुँदाखेरि चाहिँ ट्रेनिङ भिसामा लागतको कुरालाई हेर्ने भने कति तिरेर आउनुभयो त? यो लगभग एभरेजमा कति जति सम्झिन सक्नुहुन्छ?
यतिदेखि यति
मिनिमम 5 लाखदेखि 10 लाखभित्रको बिचमा।
बिचमा।
त्यति खर्च भयो आउँदाखेरि।
हजुर,
कमाइ चाहिँ त्यो बिचमा कस्तो हुँदो रहेछ?
कमाइ चाहिँ सबै कुरो काटेर 1 लाख समथिङ भनौँ न,
बस्दो रहेछ। अहिले एसएसडब्लुलाई हेर्ने भने चाहिँ त्योभन्दा बेसी कमाइ कस्तो भइरहेछ भन्नु खोजेको अलिक?
अलि बढी छ। तर पनि यस्तो रहेछ फेरि सेलरी हाई हुन्छ, तर फेरि हरेक खर्चहरू चाहिँ फेरि आफैले बेर्नुपर्ने हुन्छ कि हुँदैन।
हजुर। यो ट्रेनिङ भिसा जुन छ नि, ट्रेनिङ भिसाको समयावधि हुन्छ नि त, त्यो ट्रेनिङ भिसा भने त हामीले त यहाँ आएर केही सिप सिक्ने हो।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ के रहेछ? जस्तै एसएसडब्लु भिसामा एचीमा रहेर काम गऱ्यो भने 5 वर्ष पछाडि नेपाल फर्किनुपर्छ नि गरेन भने, ट्रेनिङ भिसामा चाहिँ के रहेछ दाइ?
हजुर। ट्रेनिङ भिजामा पनि यदि तिमी यस्तो त्यही कम्पनीमा बस्छु भन्यो भने फेरि 2 वर्षको फेरि ट्रेनिङ भिजा नै थप्न मिल्छ, तर त्यो भिजा थपेन भने फेरि एसएसडब्लुमा चेन्ज गर्न नि मिल्छ।
हजुर। हजुर। त्यो चाहिँ कम्पनीले गरिदिने?
कम्पनीले
त्यसको लागि हामीले केही गर्नु पर्यो, जस्तै भाषा लेभलहरू पास गर्नु पर्यो?
भाषाहरू चाहिँ पर्दैन, त्यही कामको चाहिँ स्किलकै आधारमा सबै कुरो हुन्छ।
ए, कति वर्ष काम गर्नु तपाईँले ट्रेनिङ भिसामा रहेर चाहिँ?
ट्रेनिङ भिजामा 3 वर्ष गरेँ, अहिले एसएसडब्लुमा 1 वर्ष सकेर अब सक्दैछ।
हजुर। हजुर।
अब 5 वर्षमा गर्ने, अब 4 वर्ष बाँकी छ एसएसडब्लु।
जुन ट्रेनिङ भिसामा रहेर काम गर्नु भने कस्तो कामहरू गर्नुपर्ने रहेछ दाइ त्यहाँनिर?
यस्तो त्यस्तो होइन, कामहरू सिकाउँदै पनि गर्छ राम्रोसँग, र सिकाउँदै भन्नाले सिकिरहने मात्रै होइन, काम त गर्नै परिहाल्छ।
हजुर। अन्त के काम चाहिँ गर्नुपर्छ जस्तै?
अनि यो ट्रेनिङ भिजाभित्र हामी चाहिँ यो कन्स्ट्रक्सनभित्र आएको थियो।
हजुर।
रुमभित्र घरको त्यो बोधो बारी भन्छ, बोधहरू टाँस्ने हो।
हजुर, त्यस्तो काम गर्नुभयो।
ए लास्ट।
अहिले चाहिँ के काम गरिराख्नु भएको छ ठ्याक्कै?
हजुर, अहिले पनि त्यही काममा छ।
त्यही काम हो, फिल्ड चेन्ज गरेर कम्पनी चेन्ज गरेर अर्को ठाउँ।
हजुर, कम्पनी मात्रै चेन्ज हो, काम चाहिँ त्यही।
हजुर।
हजुर हजुर
यो ट्रेनिङ भिसामा आउँदाखेरि चाहिँ नेपालबाट हामीले जुन डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ नि जापानको यो एम्बेसीलाई, के के डकुमेन्टहरू चाहिने रहेछ त्यसमा?
हजुर हजुर हजुर। डकुमेन्टहरू चाहिँ यो होइन कन्सल्टेन्सीले बुझाएको थियो होइन। जुन जुन त्यो भिसाको प्रक्रिया हुन्छ नि, जुन जुन कागजहरू आवश्यकता पर्छ नि, यो भाषाको यदि N4 छ भने त्यसको सर्टिफिकेटहरू बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर।
सबै एप्लाई गरेर त्यही अनुसारले प्रक्रिया पुरा गरेर झन्डै ट्रेनिङमा पनि उस्तै हो कि भाषा चाहिन्छ अहिले।
भाषा चाहिने रहेछ दाइ त्यसमा नि? स्किल टेस्टहरू इक्जामहरू चाहिँ कस्तो हुँदो रहेछ, हुन्छ कि हुँदैन यसमा?
स्किल टेस्टहरू त्यति धेरै हुँदैन।
हजुर
कम्पनीले चाहिँ भाषा र इन्टरभ्यू सेलेक्ट भएपछि चाहिँ, सेलेक्ट गरेपछि चाहिँ ट्रेनिङ भिजामा अरूभन्दा अलिक सहज चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर। तपाईँको अनुभवमा चाहिँ कुन चाहिँ भिसामा रहेर आउँदा ठिक होला, जस्तै एसएसडब्लु सही होला कि ट्रेनिङ भिसा सही होला?
मेरो विचारमा चाहिँ यदि लङ टाइम बस्छु भन्यो भने चाहिँ, जापान लङ टाइम बस्छु भने चाहिँ, किनकि होइन एसएस ट्रेनिङ भिजा र एसएसडब्लुको पैसा सेभिङ हुने भनेको चाहिँ खासै अन्तर चाहिँ छैन कि, स्यालेरी हाई भए पनि जे भए पनि, तर अलिकति मात्रै बढी होला।
हजुर हजुर हजुर
बरु ट्रेनिङ भिजामा आयो भने नि, ट्रेनिङ भिजा आएर चाहिँ लङ टाइम बस्ने सोच छ भने चाहिँ, यदि सोच छ भने चाहिँ ट्रेनिङ भिजामा आउने, फेरि एसएसडब्लुमा चेन्ज गर्ने, 8 वर्ष जति बस्ने।
हजुर हजुर
यदि अझै बस्ने हो भने चाहिँ टु गर्ने होइन, नबस्ने भने 8 वर्ष जति बस्यो भने चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ।
हजुर। भन्नुको मतलब तपाईँले लामो समय बस्ने सोच विचार गरेर आउन चाहनेहरूलाई चाहिँ ट्रेनिङबाटै सही हुन्छ भन्नु भएको होइन?
हजुर हजुर हजुर, मेरो सोचमा त्यही हो।
ल हजुरलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँको जापानको बसाइ अझै थप सरल सहज र रमाइलो तरिकाले बितोस् भन्दा अहिले चाहिँ यो समयको लागि हजुरलाई धन्यवाद है त।
धन्यवाद हजुरहरूलाई पनि। हस्, ल सबैजनालाई धन्यवाद है।